Welcome to Anita vlog. साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। म चाहिँ साथीहरू सिएमसी हस्पिटलमा मेरो दाइ बिरामी भएर आउनु परेको कारणले गर्दा ल देख्न सक्नुहुन्छ यहाँ बिरामी कुरुवाहरू यसरी बस्नु भएको छ साथीहरू। र म चाहिँ मेरो दाइ बिरामी भएर सिएमसी हस्पिटल आएको 3 दिन भयो साथीहरू है। मेरो दाइलाई चाहिँ ज्वरो आएर अनि के अरे पोटासियम कम भएर, शरीरमा एकदमै पोटासियम कम भएर लिएर आएको, एकदम हात खुट्टै नचलेर चाहिँ लिएर आएर अनि अस्ति 12, 12:30 बजे राति लिएर आएर अहिलेसम्म चाहिँ आज बिहान 2-3 बजीसम्म क्रिटिकल आइसियुमा राखेको थियो। अनि अहिले चाहिँ एनआइसियुमा सारेको छ। जे होस् मेरो दाइलाई चाहिँ सुधार भएको छ साथीहरू है। त्यही भएर मैले चाहिँ भ्लग बनाउन पाएको थिइनँ। अनि मैले चाहिँ आज छोटो भए नि बनाउँ न त भनेर बनाएको साथीहरू है। अब चाहिँ अलि हल्का जे होस् दाइलाई एकदम सुधार भएको भएर चाहिँ मैले चाहिँ सानो भ्लग भने नि बनाइहालौँ भनेर बनाउन लागेको साथीहरू। देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू यहाँ यसरी बिरामी कुरेर म चाहिँ यहाँ बोलाएको सुनिँदैन भनेर ठ्याक्कै ढोकाकै छेउमा आडमा यसरी बसेको साथीहरू है। अनि उता के अरे पहिलो दिनमा त उता पहिलो निन्द्रा नै लाग्यो नि त, उतापट्टि बनाएको ठाउँ मान्छे त बिचरा एकदम मलाई खोज्दै हिँड्नु भएको रहेछ। अनि थाहै पाउनु भएन म उता बस्छु, मैले पनि गार्ड दाइलाई भनिनँ अनि खोज्दै हिँड्नु भएछ कि। अनि त्यही भएर म चाहिँ ढोकाको छेउमा आएर बसेको साथीहरू, बोलाएको सुनिँदैन भनेर। आज चाहिँ म 3 दिन भयो साथीहरू यहाँ हस्पिटलमा आएर बसेको। दाइलाई पनि सन्चो नै भएन नि त, अनि त्यही भएर टेन्सन भएर आज चाहिँ बल्ल हिजोबाट चाहिँ हिजो बेलुकादेखिबाट अलिक सुधार भएको भएर अहिले चाहिँ बल्ल एनआइसीमा सारेपछि अलिक ढुक्क भएर चाहिँ बसेको साथीहरू। गाह्रो छ हौ हस्पिटलमा बस्न पनि गाह्रो, बिरामीलाई नि गाह्रो, बिरामी कुरुवालाई झन् गाह्रो, के हो कसो हो भने है साह्रै गाह्रो हुँदो रहेछ। म त पहिलोचोटि साथीहरू यो हस्पिटलमा यसरी बिरामी आफ्नो मान्छेलाई बिरामी भएर कुर्न आएको भनेको लास्ट गाह्रो साथीहरू। के गर्ने कि मान्छेहरू चाहिँ हिजो त लास्टै धेरै थियो, यहीँसम्मै मान्छे वहीँसम्मै नि मान्छे बस्थ्यो कि, तर आज चाहिँ मान्छे कम भइसक्यो। म चाहिँ यहाँ मेरो यहाँ छेउमा बस्ने मान्छे पनि सबैको उता वार्डमा सारेर लैसक्यो। मेरो दाइलाई चाहिँ अब वार्डमा चाहिँ अझै एनआइसीमा कति दिन लाग्छ थाहा छैन। त्यसपछि एनआइसीमा सारेपछि बल्ल वार्डमा सार्ने हो साथीहरू। मेरो दाइको चाहिँ अब कहिले सार्छ वार्डमा, वार्डमा सारे पनि अलिक सजिलो हुन्थ्यो भनेको के हो के हो साथीहरू, साह्रै गाह्रो। मेरो दाइलाई चाहिँ लास्ट पोटासियम एकदम 4.36 हुनुपर्नेमा मेरो दाइको चाहिँ जम्मा 1% भन्दा पनि अझै कम भएको भएर हात खुट्टै नचलेको कि साथीहरू। अनि त्यही भएर चाहिँ हस्पिटल लिएर आएँ। लिएर आएर त मैले बेलुका त मेरो दाइ मैले त्यत्तिको हुन्छ होला भन्ने मैले सोचेको पनि थिइनँ कि, तर अहिले चाहिँ आफै उभिएर आफै हिँड्न सक्ने, टोइलेट जान सक्ने चाहिँ भएको छ। अनि मेरो दाइ चाहिँ योभन्दा 2 वर्ष अगाडि खुट्टाको प्रब्लम भएको थियो कि, खुट्टा ड्याङ्गो भएर खुट्टामा चाहिँ के अरे निलो हुने कालो हुने त्यस्तो भइरहेको थियो। अनि त्यही खुट्टाले गर्दा नै त्यति धेरै ज्वरो 103 104 ज्वरो आउने, थोरै दिन नआउने साथीहरू। यति मान्छेहरू नि यति धेरै छ के गर्ने। अनि 103 104 ज्वरो आएपछि चाहिँ अनि त्यो खुट्टा पनि सुन्निने होइन, खुट्टा पनि सुन्निएपछि चाहिँ एकदमै कस्तो खाले सुन्निने कि एकदम धेरै सुन्निएर के अरे च्याउरी पर्ने त्यस्तो टाइपको थियो। अनि आज डक्टरसँग के हो भनेर सोद्धाखेरि त्यो चाहिँ इन्फेक्सन भएर त्यस्तो भएको अरे। अनि भोलि चाहिँ अब सर्जरी गर्ने कि भन्ने कुरा भइरह डक्टरसँग। अब के हुन्छ साथीहरू, म भोलि तपाईँहरूलाई बताउँछु। ल साथीहरू, अहिलेलाई चाहिँ यति नै। मलाई चाहिँ 2-3 दिन भयो नि त मैले भ्लग बनाउनु नबनाउन पाएको पनि, अनि भ्याउँदैन भ्याइनँ। हिजो र अस्ति त एकदमै दौडधुप दौडधुप भइरहेको थियो नि त। अनि यता कहिले यता जा भने कहिले उता जा भने जाँदा जाँदा।
अनि बनाउन पातिनँ आज चाहिँ मलाई। अनि अलि आज चाहिँ एकदम उनी भयो, दाइलाई पनि अलि यता साऱ्यो नि त, एनआइसीमा सारेपछि अलिक ढुक्क पनि, दाइ पनि उभिन सक्यो, अलि हिँड्न पनि सक्यो। अनि त्यही भएर अलिक मन अलिक ढुक्क भएर मैले चाहिँ आज भ्लग बनाएँ। ल साथीहरू, फेरि भोलि अर्को नयाँ भ्लगमा के कस्तो हुन्छ भोलि म तपाईँहरूलाई बताइहाल्छु। साथीहरू, अहिलेलाई चाहिँ आजलाई यति नै, भोलि फेरि अर्को नयाँ भ्लग भेटौँ। ल बाई साथीहरू।